नमस्कार, कार्यक्रम आर्थिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तुता अप्सरा गौतम। कार्यक्रम आर्थिक संवादमा हामी देशका आर्थिक पाटाहरूलाई केलाउने प्रयास गर्नेछौँ, छलफल र बहस गर्ने गर्दछौँ। आज हामी होटल तथा पर्यटन उद्योगको विषयमा चर्चा गर्नेछौँ र भर्खरै आर्थिक वर्ष 2082-83 को बजेट पनि सार्वजनिक भइसकेको छ। यो बजेटका विषयमा संसदमा पनि छलफल भइरहेको छ र आज हामी यो बजेट आउँदा आउँदै विशेष त व्यवसायीहरूले व्यवसाय मैत्री बजेट आयो भनेर स्वागत पनि गर्नुभएको छ, उत्साहित पनि हुनुभएको छ। यो बजेटका विषयमा पनि आज हामी कुरा गर्नेछौँ र नितान्त उद्योग, होटल उद्योग र पर्यटन उद्योगको विषयमा चर्चा गर्नेछौँ। आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ होटल व्यवसायी महासङ्घ नेपालका महासचिव हुनुहुन्छ शंकर भण्डारी। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद हजुर।
आराम हुनुहुन्छ सर?
हजुर ठिक छ, एकदम राम्रो छ। तपाईँहरूलाई?
हजुर एकदम ठिक छौँ सर। जस्तो यहाँको होटल पर्यटन क्षेत्रमा यहाँको अनुभव निकै लामो छ, यो व्यवसायमा यो क्षेत्रमा आबद्ध हुनुहुन्छ। अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने पर्यटन होटल उद्योगको अवस्था कस्तो छ, कसरी विश्लेषण गर्नुहुन्छ यहाँले?
अब होटल म करिब करिब 20 वर्षभन्दा बढी चाहिँ अब यो क्षेत्रमा चाहिँ काम गर्न थालेको अथवा यो क्षेत्रको अनुभव बटुल्न थालेको त्यो अवस्था भइसक्यो। यो अन्तरालमा हेर्दाखेरि हामीले यो होटल तथा पर्यटन अथवा चाहिँ नेपालको समग्र पर्यटन क्षेत्रमा हामीले थुप्रै उतार चढावहरू भोग्यौँ, बेहोर्यौँ, यसका चाहिँ अनुभवहरू बटुल्यौँ। अब अहिले को अवस्थामा हेर्दाखेरि अथवा चाहिँ कोभिड पछिको अवस्था हेर्दाखेरि चाहिँ पर्यटनले केही गतिहरू लिन सक्न अथवा लिने तयारी अथवा लिने गतिमा चाहिँ गएको, तर खास चाहिँ जुन हिसाबले नेपालको पर्यटनको बारेमा जुन सम्भावनाहरू छन् त्यो अनुसारको चाहिँ गति, त्यो अनुसारले चाहिँ व्यवसायहरू चाहिँ यसबाट चाहिँ हाम्रो चाहिँ यो पर्यटन क्षेत्रको अथवा चाहिँ नेपालमा पर्यटन वृद्धिका कुराहरू चाहिँ हामीले ठ्याक्कै आकलन गरे जस्तो र बाहिर हल्ला गरे जस्तो त्यो अवस्था चाहिँ छैन। यो अवस्था पनि अहिलेको अवस्था पनि नाजुक नै छ।
जस्तो अब नेपाललाई हेर्ने हो भने पर्यटनको सम्भावना भएको भनेर भनिन्छ, यो बहस छलफलमा पनि आइरहेको छ यो कुराहरू होइन, तर हामीले चाहिँ अपेक्षा गरे अनुसारको प्रतिफल हामीले पाइरहेका छैनौँ। यो हाम्रो कमजोरी कहाँ देखिन्छ, हामी कहाँ चुकेका छौँ यसमा चाहिँ?
अब यो नेपाल यति धेरै चाहिँ प्राकृतिक अथवा चाहिँ सांस्कृतिक विविधताले भरिपूर्ण देश हो र चाहिँ हामी बिचबिचमा हामी छलफल पनि गर्ने गर्छौँ। दुईटा ठुला मुलुकहरूको बिचमा चाहिँ नेपाल बसेको छ होइन। यसलाई चाहिँ हामीले एउटा ढङ्गले के भन्दा स्यान्डविचको रूपमा पनि हामीले हेर्न सक्छौँ होइन। हामी जहिले पनि चाहिँ के हुन्छ भने स्यान्डविच यहाँले खानुहुन्छ, स्यान्डविचमा चाहिँ पाउरोटीको कुरा गरिँदैन कि त्यहाँभित्र चिकन छ कि त्यहाँभित्र मटन छ कि त्यहाँभित्र चाहिँ अथवा भेज स्यान्डविच हो कि होइन, त्यसको कुरा गरिन्छ।
टेस्ट पनि त्यसकै लिन्छ होइन?
वास्तवमा चाहिँ नेपाल त्यो भित्र रहेको त्यो स्वादिलो स्यान्डविच जस्तो हो जो दुईतिर पाउरोटी छन्, पाउरोटीहरूको कुरा गरिँदैन। नेपालको पर्यटनको हिसाबले साँच्चीकै नेपाललाई चाहिँ विकास गर्न सक्ने हो भने, यहाँको चाहिँ प्रमोसनका कुराहरूलाई चाहिँ हामीले लैजान सक्ने हो भने र यहाँ चाहिँ क्वालिटी र त्यो अनुसारको चाहिँ मापदण्डमा हामीले चाहिँ काम गर्न सक्ने हो भने सम्भावना अत्यन्तै धेरै छ। तर चाहिँ अहिलेसम्म पनि हामीले चाहिँ यो यस्ता कुराहरू गर्न थालेको धेरै वर्ष भइसक्यो, तर पनि त्यो किसिमको प्रतिफल पाउन सकेका छैनौँ। अब यहाँ चाहिँ कस्तो छ भने एउटा चाहिँ डेस्कमा बसेर तलब खाइरहेका एकजना कर्मचारीले एउटा डेटा निकालिदिन्छन् अनि हामी चाहिँ त्यो डेटामा अथवा त्यो रमाउनु पर्ने अवस्था हामीले चाहिँ देखिरहेका छौँ। त्यो डाटा चाहिँ ठ्याक्कै चाहिँ एक्चुअल पनि हुँदैन र चाहिँ त्यो डाटाले काम पनि गरिरहेको छैन। अहिलेको अवस्थामा चाहिँ अलिकति सोचनीय विषय छ,
डेटा हेरेर मक्ख पर्ने अवस्था मात्रै छ।
मक्ख पर्ने अवस्था छ। तर त्यो डेटा चाहिँ एक्चुअल डेटा हुँदैन, किन हामी व्यवसाय गर्ने व्यवसायीहरू अथवा चाहिँ म जस्तै व्यवसाय गर्ने, म जस्तै 20औं 30औं वर्षदेखि यो क्षेत्रमा काम गरिरहेका अनुभव सङ्गालेका व्यवसायीहरू एकातिर छन् होइन। अब जागिर खाएर आएर बसेर चाहिँ एकजना कर्मचारीले त्यसको डेटा निकालिदिन्छ अनि त्यो चाहिँ खास व्यवसायहरूबाट जसले अनुभव गरेको छ, जहाँबाट यो चाहिँ आउनुपर्ने हो अथवा जसबाट चाहिँ यसको रिपोर्टिङ आउनुपर्ने हो, जसले चाहिँ यो यसको अवस्थाको बारेमा चाहिँ व्याख्या गर्नुपर्ने हो, यसको विकासका चाहिँ अवयवहरूलाई चाहिँ जसले चाहिँ मूलधारमा लिएर आएर यो गति दिन सकिन्छ भनेर चाहिँ तपाईँको चाहिँ अनुभवहरूको आधारमा गरिएका अथवा चाहिँ विश्लेषणहरूलाई कार्यान्वयनमा लैजान पर्ने हो, त्यो कुराहरूमा चाहिँ राज्यको संयन्त्र चाहिँ कमजोर देखिन्छ। त्यो कारणले गर्दाखेरि हामी अहिले पनि डेटामा रमाउनु पर्ने अवस्था छ। खास चाहिँ जुन पर्यटनको अवस्था हो, जुन यसले चाहिँ गति लिनुपर्ने हो, त्यो सही बाटो सही गति लिन सकिरहेको अवस्था चाहिँ देखिँदैन।
जस्तो प्रविधिको क्षेत्रमा हेर्ने भने प्रविधि पर्यटनको क्षेत्रमा प्रविधिको चाहिँ कतिको अब महत्त्व छ होइन? हामीले पछिल्लो समय हेर्दाखेरि चाहिँ यसको भूमिका नेपालको पर्यटन क्षेत्रमा चाहिँ कतिको देखिन्छ? प्रविधिलाई हामीले कतिसम्म जोड्न सकेका छौँ? अन्तर्राष्ट्रिय स्तरमा हेर्न सक्छौँ हामीले होइन, धेरै छ, तर नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने हामी त्यहाँ चुकेका छौँ। यो कारण पनि हुनसक्छ एउटा।
यहाँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। प्रविधि अहिले हरेक क्षेत्रको लागि चाहिँ नभई नहुने कुराहरू हो र चाहिँ हाम्रो पर्यटन जस्तो जसले चाहिँ नेसनल मात्रै होइन इन्टरनेसनल रूपमा चाहिँ जोड्छ अथवा अगर चाहिँ हाम्रो राष्ट्रिय अथवा आन्तरिक पर्यटन मात्रै होइन, यसले चाहिँ अन्तर्राष्ट्रिय लेभलको होइन इन्टरनेसनल टुरिज्महरू सेक्टरहरूसँग विभिन्न सेक्टरहरूसँग जोड्छ। यसमा प्रविधिको अत्यन्तै महत्त्व छ र चाहिँ हामीले म चाहिँ महासङ्घमा आबद्ध हुँदै गर्दाखेरि सबैभन्दा पहिला त व्यवसायहरूलाई चाहिँ व्यावसायिक मैत्री नीति ऐनका कुराहरूमा चाहिँ हामीले फोकस गर्ने गरेका छौँ र अर्को चाहिँ भनेको चाहिँ प्रविधि र डिजिटलाइजेसनको कुराहरूलाई चाहिँ एकदमै हामी एकदमै पछाडि छौँ नेपालीहरू। हाम्रो नेपालमा पर्यटन व्यवसाय गरिरहेका केही सङ्ख्या होला, तर त्यो सबै आम व्यवसायहरूको पहुँचमा पुगेको छैन।
पुगेको छैन।
यो प्रविधि, यो डिजिटलाइजेसन आजको दिनमा यो पर्यटन क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण। यदि मैले त यो समेत भन्न चाहन्छु यहाँको टेलिभिजन मार्फत, यदि हामीले यो प्रविधिलाई अहिलेको चाहिँ तपाईँको चाहिँ यङ पुस्ताहरूलाई जोड्ने जुन तपाईँका चाहिँ डिजिटल होइन माध्यमहरू छन्, यसलाई सही ढङ्गले प्रयोग गर्न सकेनौँ हामी व्यवसायीहरूले र पुरानै ढर्राबाट व्यवसाय सञ्चालन गरिरह्यो भने केही समयमा हामी सिद्धिनु बाहेक अर्को विकल्प आउँदैन।
अब यहाँले अलिकति ऐनको कुरा पनि गर्नुभयो, पर्यटन ऐनको कुरा जोड्नुभयो होइन, त्यसमा पनि हामी लागिरह प्रविधि सँगसँगै यो यसमा पनि लागिरहेछौँ भन्दाखेरि यो लाग्न त लाग्नु भएको छ होइन, यो ऐन बनाउने कुरामा धेरै पुरानो ऐनमा चलिरहेछ होइन, यो कसरी लाग्नु भएको छ अलिकति विस्तृत रूपमा भनिदिनु पर्यो।
अब यस्तो छ, हेर्नु, मैले अघि भनिहालेँ, हामी एउटा 20औं 30औं वर्ष, 40 वर्ष, 50 वर्षदेखि व्यवसाय गरिरहेका व्यवसायहरू एकातिर छन्। हामीले एउटा अनुभव सँगालेर एउटा चाहिँ समस्याहरूबाट जुझ्दै यी कुराहरू सहजता भइदियो भने नेपालको पर्यटनले एउटा दिशा लिने थियो, एउटा फड्को मार्ने थियो भनेर चाहिँ हामीले चाहिँ अनुभवका आधारमा हामीले कुराहरू गर्छौँ र ती सुझावहरू हामीले नेपालका पर्यटनसँग रिलेटेड या अन्य व्यावसायिक सँग रिलेटेड कुराहरूमा चाहिँ हामीले राज्यका विभिन्न तहहरूमा सुझावहरू दिन्छौँ हैन। हामीले त प्रत्यक्ष अनुभव गरेको कुरा न हो हैन, त्यसको आधारमा हामीले चाहिँ सुझावहरू दिन्छौँ। ती सुझावहरू नोट हुन्छन्, तर हामी त्यो गेटबाट बाहिर निस्केपछि ती नोट भएका अथवा हामीले टेबलमा बुझाइएका तिनी सुझावहरू त्यो साँच्चीकै चाहिँ त्यो उसमा चाहिँ ड्राफ्टमा जान्छन् या चाहिँ तल भएको चाहिँ टोकरीमा जान्छन् हैन भन्ने कुराहरूमा चाहिँ हामीले बुझ्न सकिरहेका छैनौँ।
डस्टबिनमा जान्छ।
म यहाँले भने जस्तै हामी धेरै लागिरहेका छौँ, हामीले प्रयत्न गरिरहेका छौँ, तर सफल हुन सकेका छैनौँ। अहिले हेऱ्यो भने पनि पर्यटन ऐनको कुराहरू, पर्यटन नीतिका कुराहरू तपाईँको चाहिँ अब हामीले अपेक्षा गर्ने हाम्रा जननिर्वाचित भनौँ न प्रतिनिधिहरूसँग नै हो हामीले अपेक्षा गर्ने, सम्बन्धित तपाईँका चाहिँ निकायका अथवा चाहिँ मन्त्रालय अन्तर्गतका चाहिँ तह र तब्काका प्रतिनिधि एवं कर्मचारीहरूसँग नै अपेक्षा गर्ने हो त्यसको सुधारको लागि। तर त्यहाँबाट चाहिँ आश्वासनहरू आउँछन्, त्यो कार्यान्वयनको पक्ष चाहिँ एकदमै फितलो छ
जस्तो तपाईँले यो कुरा गरिरहँदाखेरि, यसरी भनिरहँदाखेरि देशको मेरुदण्डको रूपमा लिइने पर्यटन क्षेत्र यो उद्योगलाई चाहिँ राज्यले त्यति चासो दिएको छैन भन्न मिल्छ?
भन्न मिल्छ। तपाईँले भनेको एकदमै यो सही प्रश्न छ। कुरामा चाहिँ चासो दिए जस्तो देखिन्छ, तर व्यवहारमा पुष्टि हुने कुराहरू चाहिँ साँच्चीकै चासो दिएको देखिँदैन हैन। अघि तपाईँले सुरुवातकै चरणमा चाहिँ बजेटको कुरा यहाँले चाहिँ प्रश्न गर्नुहोला, मैले अगाडि नै थपेँ। 19 खर्ब 64 अर्ब 11 करोडको बजेट आयो। त्यो बजेट आइराख्दाखेरि पर्यटन क्षेत्रलाई कति छुट्याइयो त? प्रदेशहरूले पर्यटनका विषयमा कुरा त उठ्छन् फ्लोरहरूमा हाम्रो देश सुन्दर परिकल्पना गर्छौँ हामी, होइन, हाम्रा देशका नदी नाला प्राकृतिक सम्पदाहरूको कुराहरू गर्छौँ हामी, होइन, तर चाहिँ त्यो व्यवहारमा कति कार्यान्वयन भयो त भन्ने पक्ष चाहिँ गम्भीर कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ विभिन्न फ्लोरहरूमा चाहिँ तह र उच्च तहमा बसेका कर्मचारीहरू अथवा सम्बन्धित मन्त्रीज्यूहरूले एवं प्रधानमन्त्रीज्यूले पनि केही समय अगाडि एउटा टुरिज्म डायलग भनेर राख्नुभयो। कुराहरू त आउँछन्, तर चाहिँ खास चाहिँ यसलाई महत्त्व नै दिएको भनेर चाहिँ भन्नु मिल्दैन, भन्न सकिने अवस्थामा हामी व्यवसायहरू छैनौँ।
जस्तो बजेटको कुरा उठाइरहँदाखेरि जस्तो होटलसँग हानले पनि स्वागत गरेको थियो यसलाई, होइन, यो बजेटलाई। अनि धेरै कुराहरू चाहिँ व्यवसाय मैत्री भयो भन्ने कुरा पनि आइरहेको थियो। जस्तो अब यो होटल तथा रिसोर्टलाई उत्पादनमूलक उद्योग सरह आयकर अथवा विद्युत शुल्क चाहिँ यो छुट दिने भन्ने कुराहरू, यिनी यावत कुराहरू धेरै कुराहरू आएको छ। यसलाई चाहिँ यो हानले पनि स्वागत गरेको छ, होइन। अब यसमा तपाईँहरूको चाहिँ के छ नि, अब होटल साना तथा मझौला होटल व्यवसायीहरूको चाहिँ?
हो, यस्तो छ। अब तपाईँले एउटा कुनै संस्थाको कुरा उठाउनुभयो, होइन, उहाँहरूको चाहिँ आफ्नो चाहिँ एउटा संस्थाको डिसिजन अथवा गएर चाहिँ उहाँहरूलाई लागेको कुरा हुनसक्छ। हामीले यो बजेटमा सबै कुराहरूलाई विरोध गरेको भन्ने होइन। मैले अघि भने
जस्तो मैले अहिले प्रश्न गरेको कुराहरूलाई त स्वीकार्नुहुन्छ।
19 खर्ब 64 अर्ब बजेट छुट्टिँदै गर्दाखेरि समग्र पर्यटनलाई कति छुट्टियो त?
समग्र बजेटमा यहाँले कुरा।
13 अर्ब 28 करोडको बजेटले नेपालको पर्यटनलाई पर्याप्त हो त? यो प्रश्न आउँछ। र अर्को कुरा चाहिँ यहाँले भने जस्तै केही सकारात्मक पक्षहरू छन्, त्यसलाई हामीले सकारात्मक कुरालाई हामीले चाहिँ सहीलाई सही भन्नुपर्छ, होइन। पर्यटनलाई उद्योग सरह मान्यता दिने कुराहरू आएको छ। अब केही वन जङ्गल अथवा राष्ट्रिय चाहिँ सम्पत्तिहरूलाई चाहिँ लिजमा दिएर व्यवसायहरूलाई पर्यटनसँग चाहिँ जोड्ने कुराहरू आएको छ। र केही विद्युत महसुलका कुराहरूमा चाहिँ छुट, उद्योग सरह छुट दिने भन्ने कुराहरू आएको छ। यी विषयहरू सकारात्मक हुन्, तर यति कुराले हामीलाई त अहिले सबैभन्दा खट्केको कुरा नेपालमा जुन हामीले चाहिँ भन्छौँ, हामीले 50 लाख पर्यटनलाई हामीले अकोमोडेसन, होइन, प्रदान गर्न सक्ने हामी क्यापेबिलिटी राख्छौँ हामी। अनि हामीले चाहिँ 11,47,000मा चित्त बुझाउनुपर्छ।
हो।
यो वर्ष त सरकारले अघिल्लो वर्ष त कमसेकम 16 लाख पर्यटन ल्याउँछौँ भनेर चाहिँ एउटा चाहिँ टार्गेट एउटा चाहिँ तपाईँको चाहिँ तोकेको थियो। यो वर्ष त हामीले चाहिँ नेपालमा यति पर्यटक ल्याउँछौँ भनेर चाहिँ एउटा टार्गेट पनि छैन सरकारसँग। अनि हामीले चाहिँ कुरा चाहिँ गर्छौँ, व्यवसायीहरूले निजी क्षेत्रले थुप्रै कामहरू गरेका छन्। अहिले चाहिँ तपाईँको चाहिँ डाँडाहरूमा केबल कार चढ्न थालेका छन्, होइन। अब बाटाघाटाहरू पनि अब अहिले त बिजोगै अवस्था छ, तर पनि चाहिँ आशा गरौँ, होइन। अब दुईवटा चाहिँ क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलहरू बने, ती खाली छन्। यहीँ भएको एउटा विमानस्थल पनि सही ढङ्गले चाहिँ 24 आवर चल्न सकिरहेको अवस्था छैन, त्यस्तै छ।
सडकहरूको अवस्था त्यस्तै छ।
अनि अब यी कुराहरूलाई चाहिँ हामीले चाहिँ व्यवस्था गर्ने अथवा यी कुराहरूतिर चाहिँ हामी राज्यलाई सुसूचित नगर्ने र चाहिँ राज्यले चाहिँ सामान्य एउटा विद्युतको महसुलमा छुट गरिदियो भनेर रमाउन पर्ने अवस्था अथवा खुसी भइहाल्नु पर्ने अवस्था चाहिँ म देख्दैन। र सबैभन्दा पहिला चाहिँ हाम्रो चाहिँ राज्यले नेपालमा पर्यटन ल्याउनको लागि के कस्तो भूमिका खेल्यो त? के अहिले छुट्याएको बजेटले अथवा गएर चाहिँ नीति तथा कार्यक्रमले त्यसले चाहिँ गति दिन्छ त पर्यटक ल्याउनलाई? र अर्को कुरा, बजेट त हरेक वर्ष छुट्टिन्छ, हरेक वर्ष चाहिँ नीति तथा कार्यक्रम आउँछ, हरेक वर्ष तपाईँ गणतन्त्र दिवसको दिन चाहिँ बजेट भाषण हुन्छ, तर त्यो भाषणबाट इम्प्लिमेन्ट कति हुन्छ त? अब हामी साना मझौला अथवा भनौँ ठुला होटलहरू, यो पर्यटन मैत्री चाहिँ बजेट हो भने अब पर्यटन मैत्री तपाईँको चाहिँ राष्ट्र ब्याङ्कले जारी गर्ने मौद्रिक नीति आउँछ कि आउँदैन त? त्यो महत्त्वपूर्ण विषयहरू छ।
नेपालको पर्यटन क्षेत्रमा निजी क्षेत्रको ठुलो भूमिका छ, होइन? निजी क्षेत्रले नै सबै गरिरहेछ। अब पर्यटकहरू बढीभन्दा बढी पर्यटकहरूलाई आकर्षण गर्नका लागि निजी क्षेत्रले ठुलो भूमिका खेलिरहेछ र भित्राइ पनि रहेछ। अहिले हेर्ने हो भनेदेखि धेरै नेपाल भित्रिने पर्यटकहरू केमा रमाइरहेछन्, केमा रमाउन चाहन्छन् भन्ने यो मूल विषय पनि हो, होइन? त्यो सँगसँगै होमस्टे घरबास कार्यक्रमको पनि कुरा आउँछ, होइन? पर्यटकहरू बाहिरबाट आइरहँदा घरबासमा रमाउने पर्यटकहरू, मैले अब यो यता प्रसङ्ग जोडेँ, रमाउने पर्यटकहरू कति छन्? घरबास पर्यटकहरूलाई घरबास होमस्टेले चाहिँ कतिको लोभाइरहेछ? त्यो अब तपाईँलाई मैले देखेँ योभन्दा अगाडि पनि तपाईँहरू गुल्मीमा कता गइरहनु भएको थियो होमस्टेको विषयमा होइन, कतिको लोभाइरहेछ जस्तो लाग्छ यहाँहरूलाई चाहिँ?
यस्तो छ, यहाँले सुरुमा सोधेको प्रश्नबाटै म जान चाहेँ। नेपालमा हामीले सरसर्ती हेऱ्यौँ भने सबैभन्दा बढी पर्यटक चाहिँ यहाँको एन्टरटेनमेन्ट गर्नको लागि नै आउँदै गर्छन् होइन, रमाइलो घुमघाम र सँगसँगै यहाँको चाहिँ धार्मिक स्थलहरू होइन, ती यावत कुराहरूको लागि नै पर्यटकहरू आउने गर्छन् नेपालमा। अब पर्यटकहरूलाई चाहिँ घरवासका कार्यक्रमहरू, होमस्टेका कार्यक्रमहरूले चाहिँ कतिको एट्र्याक्सन गरिरहेका छन् भन्ने यहाँको चाहिँ मूल प्रश्न पनि थियो। र चाहिँ खास गरी म चाहिँ घरवास टुरिज्म अथवा चाहिँ तपाईँको चाहिँ होमस्टे व्यवसाय अन्तर्गत त होइन म, तर म एउटा चाहिँ फुड एन्ड अकोमोडेसनको क्षेत्रमा काम गर्ने, एउटा चाहिँ होटल तथा रेस्टुरेन्ट सेक्टरमा काम गरिरहेको चाहिँ एउटा पर्यटन व्यवसायी भएको नाताले र चाहिँ सँगसँगै चाहिँ म चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध एउटा चाहिँ सामाजिक हिसाबले चाहिँ कहीँ सपोर्ट गर्नुपर्छ अथवा सामाजिक भावनाले ओतप्रोत पनि भएको हुनाले घरवास पर्यटनलाई पनि हामीले अथवा होमस्टेहरूलाई पनि हामीले प्रमोट गर्नुपर्छ। नेपालमा हामीले चाहिँ केही वर्षहरू अगाडि हेऱ्यौँ भने मात्र मुकामहरू र चाहिँ काठमाडौँ, पोखरा, लुम्बिनी अथवा सौरा भन्ने कुराहरू नै बढी आउँथ्यो। अहिले चाहिँ यति धेरै यो चाहिँ तपाईँको चाहिँ के भन्छ यो चाहिँ डिस्ट्रिब्युसन भएको छ अथवा अगर चाहिँ विकेन्द्रीकृत भएको छ पर्यटकहरू, यो एउटा सकारात्मक पक्ष पनि हो। नेपाल जस्तै चाहिँ हामी दुबई गयौँ अथवा सिङ्गापुर गयौँ भने त्यहाँ पर्यटन कहाँ हुन्छ त? इन्डोरमा हुन्छ। हाम्रो पर्यटन इन्डोर होइन, हाम्रो त आउटडोर हो। चारैतिर घुम्नु पर्यो नि त पर्यटक, चारैतिर पुग्नु पर्यो नि त, तब मात्र पर्यटकहरूको चाहिँ बसाइ चाहिँ लम्बिन्छ नेपालमा। हाम्रो उद्देश्य यो पनि त हो नि। र म चाहिँ होटल तथा रेस्टुरेन्ट व्यवसाय अथवा होटल व्यवसाय महासङ्घ नेपालको एउटा जिम्मेवार व्यक्ति भएको नाताले पनि त्यो जिम्मेवारी हामीले विभिन्न ठाउँहरूमा सुरु हुँदै गरेका होमस्टेलाई प्रमोट गऱ्यौँ भने भोलि त्यो ठाउँमा रिसोर्ट खोल्छ, भोलि त्यो ठाउँमा होटल पनि खोल्न सक्छ। जति धेरै पर्यटक गयो, होमस्टेको त चाहिँ तपाईँको चाहिँ सीमित छ नि त, त्यसलाई चाहिँ व्यापक ढङ्गले हामीले त्यहाँ पर्यटक लान सक्यौँ भने ती दूर दराजमा पनि व्यवसायहरू फस्टाउँछन् भन्ने उद्देश्य पनि हो। त्यस कारणले गर्दाखेरि पनि उहाँहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने कुराहरू हो।
जस्तो मैले प्रश्न गर्न खोजेको ठुला मझौला होटलमा बढी आकर्षण देखिन्छ कि अहिले पछिल्लो समय हेर्ने हो भने होमस्टेतिर पनि आकर्षण बढ्दै गइरहेछ, त्यो देखिन्छ देखिँदैन?
होइन, म हजुरको प्रश्नमा ठ्याक्कै त्यहाँ आउँदै थिएँ हो। अब अहिले हेऱ्यो भने होमस्टे विशेष त मैले सरस्वती हेर्दाखेरि यो जहाँ चाहिँ जनजातिका बस्तीहरू छन् ती ठाउँहरूमा चाहिँ होमस्टे एकदम सफल भएको देखिन्छ। बाहुन छेत्री हामी जस्तो चुच्चो नाग भएकोले सञ्चालन गरेका होमस्टेहरू त्यति धेरै सक्सेस छैनन् र चाहिँ विशेषतः गण्डकी, लुम्बिनी प्रदेशका केही स्थानहरूमा चाहिँ यो होमस्टेले अलिक बढी व्यापकता पाएको छ, पहुँच पनि त्यो ढङ्गले चाहिँ
पर्यटकहरूलाई तान्न सकेका छैन।
सकिया छ र चाहिँ होमस्टेहरूमा चाहिँ बाह्य पर्यटकभन्दा पनि विशेष त चाहिँ आन्तरिक पर्यटनहरू रमाउने गरेको चाहिँ हामीले चाहिँ पाउँछौँ।
अब यो होमस्टेको कुरा गरिरहँदाखेरि हामीले पर्यटन होइन, बिजनेस पर्यटन भन्छौँ, हामीले धेरै पर्यटनहरू छन् होइन, त्यसमा एउटा अर्को कुरा पनि दुईटा थपिन्छ, यो सेक्स टुरिज्म र हेल्थ टुरिज्मको विषय पनि बहसको विषय कुरा आएको थियो होइन। तपाईँलाई मैले सोध्न चाहेँ यो नेपालको परिप्रेक्ष्यमा यसको सम्भावना कतिको छ?
अब तपाईँको चाहिँ यो हेल्थ टुरिज्म र यहाँले चाहिँ सेक्स टुरिज्मको कुराहरू गर्नुभयो। नेपालको परिप्रेक्ष्यमा हामी अलिकति चाहिँ यो हो राम्रै संसदमै कुरा उठ्यो यो विषयमा होइन, एकजना माननीयज्यूले संसदमै कुरा उठाउनुभयो, उहाँका कतिपय पक्षबाट चाहिँ यसको व्यापक विरोध भयो, केही केही ठाउँहरूबाट सपोर्टहरू पनि भए र यो चाहिँ एउटा व्यक्तिको आफ्नो बुझाइ हो।
यो पनि राम्रै बहस भएको विषय हो होइन? ओहो।
मलाई के लाग्छ भने हामीले अरूले जस्तो गरी गरेका छ, मानिलियो हामी ब्याङ्ककले जसरी चाहिँ उसको देशको पर्यटन प्रमोट गरेको छ हामी त्यही गर्नुपर्छ भन्ने छैन नि त। मैले अघि नै भनिहालेँ, दुबई अथवा लगायतका केही कन्ट्रीहरू इन्डोर पर्यटन चलाउँछ होइन, हाम्रो त आउटडोर हो नि त। यहाँ त प्राकृतिक सम्पदाहरू विविधतायुक्त यस्तो देश, हाम्रा चाहिँ आफ्नै चाहिँ किसिमका चाहिँ संस्कारहरू छन्। हामी त्यो एउटा संस्कार एउटा उसभित्र रहेर हामी अगाडि बढिरहेको यो चाहिँ बहुभाषिक अथवा गएर चाहिँ बहुजातीय देश भए तापनि तपाईँ हामी चाहिँ हाम्रो संस्कारले हाम्रा देशभित्र रहेका बहुजातीय संस्कारले पनि त्यो कुराहरूलाई त्यति धेरै ओपन गरेको छैन, होइन। बहस हुनसक्छ, छलफल हुनसक्छ, तर चाहिँ हामीले चाहिँ हेल्थ टुरिज्मको हिसाबले हाम्रो चाहिँ जस्तै चाहिँ तपाईँको चाहिँ हाम्रा चाहिँ हरेक पहाडका चुचुराहरू तपोभूमि हुन्। अहिले योग ध्यान त्यो पनि त सबैभन्दा हेल्थसँग रिलेटेड छ नि त। मानिसका चाहिँ तीनवटा किसिमका रोगहरू हुन्छन्, होइन। तपाईँको चाहिँ कति रोगहरू चाहिँ तपाईँ फिजिकल गरेर ठिक हुन्छ, कति तपाईँहरू चाहिँ योग गरेर ठिक हुन्छ, होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले धेरै मानसिकसँग रिलेटेड रोगहरूलाई त हामी मेडिटेसनको माध्यमबाट हामी ठिक पार्न सक्छौँ। हाम्रा चाहिँ पहाड टाकुराहरूमा यस्ता किसिमका जडीबुटीहरू छन्, हामी त्यो ढङ्गले पनि हेल्थ टुरिज्मलाई अथवा यहाँको चाहिँ वेलनेस टुरिज्मलाई हामीले चाहिँ प्रमोट गर्न सक्छौँ। र यहाँका प्राकृतिक सम्पदाहरू, यहाँका चाहिँ हाम्रा चाहिँ जुन धार्मिक ऐतिहासिक सम्पदाहरू, यिनीहरू माध्यमबाट चाहिँ हामीले चाहिँ हाम्रो मुलुकलाई हाम्रो आफ्नै ढङ्गले, कसैलाई कपी गरेर होइन, हामी आफ्नै ढङ्गले हाम्रो मुलुकको विकास गऱ्यौँ भने त्यो चाहिँ बढी वैज्ञानिक हुन्छ, त्यो चाहिँ अरूभन्दा भिन्न हुन्छ। भोलि तपाईँले अघि भने जस्तै ल कहाँ कहाँ सुन्दर भन्ने कुरा आउला नि त फेरि, होइन, त्यतातिर जाँदै गर्दाखेरि पनि फेरि, होइन, हाइटको कुरा आउला, वेटको कुराहरू आउला, होइन।
आहा, ओहो,
त्यसले गर्दाखेरि हामी त्यो चाहिँ अलिकति चाहिँ मलाई चाहिँ अब उहाँको विरोध नै नगरिहालौँ, होइन, अब हामी त्यो पक्षमा पनि छैनौँ, प्रसङ्गवश आएको कुरा हो।
आहा, आहा,
त्यसलाई चाहिँ हामीले हाम्रै तरिकाले हाम्रो पर्यटनलाई हाम्रै तरिकाले डेभलप गर्दाखेरि चाहिँ त्यो राम्रो।
अलिकति परिवर्तन हुनुपर्छ जस्तो लाग्दैन?
परिवर्तन त हामी परिवर्तन त्यही कुरामा मात्रै भएर परिवर्तन भइने हो र, होइन। परिवर्तन हुने कुराहरू थुप्रै छन् त। अघि हामीले डिजिटलाइजेसनका कुराहरू गऱ्यौँ, हामी त्यसमा फोकस गरौँ न हाम्रो पर्यटनलाई हामीले विश्वव्यापी कसरी बनाउने। हाम्रो चाहिँ त्यो काठमाडौँको छेउको चन्द्रागिरीमा यति यस्तो यति हाइटमा यसरी केबल कार यति मिनटमा पुगिन्छ, विमानस्थलबाट यति डिस्टेन्समा छ भनेर त्यसलाई चाहिँ हामी विश्वव्यापी बनाउँ न, होइन। हाम्रो चाहिँ गैँडाकोटमा हाम्रो पोखरा अथवा गएर चाहिँ हाम्रो बन्दीपुर, होइन, यी केबल कारहरूलाई फोकस गरौँ। हाम्रो नदी नालाहरूमा ऱ्याफ्टिङ यसको यति इन्जोय हुन्छ, यहाँ खोलिरहेका बन्जी पर्वत अथवा गएर चाहिँ यहाँको चाहिँ हाम्रो छेउकै जिल्ला चाहिँ तपाईँको चाहिँ के भन्छ काभ्रे, हामी यसलाई फोकस गरौँ न। हाम्रा माउन्टेनहरू विश्वका चाहिँ हाम्रो चाहिँ 8वटा ठुला माउन्टेनहरू हामीसँग रहेका छन्, यसलाई फोकस गरौँ न। हामी किन चाहिँ चेन्ज हामी यसमा हौँ न त।
अनि खोज्ने हो भने थुप्रै धेरै गन्तव्यहरू अझै भेटिन्छन्।
धेरै गन्तव्यहरू छन्, धेरै गन्तव्यहरू छन् यहाँले भने जस्तै, होइन। हामीसँग हरेक 10 किलोमिटरमा हाम्रो चाहिँ क्लाइमेट चेन्ज छ, होइन। आज हामी तपाईँको चाहिँ हाम्रो छेउकै मुलुकमा चाहिँ एकदम गर्मीले बेहाल भएका छन्, होइन। अनि यहाँ चाहिँ तपाईँको चाहिँ यस्तो किसिमको मौसम छ, यसको लागि हामीले चाहिँ लग्यौँ न विश्वव्यापी रूपमा, हामीले फरक हुन यसमा सिकौँ न त। अथवा यहाँले अघि नै उठाएका चाहिँ हाम्रा चाहिँ होमस्टेका कुराहरू अथवा गएर चाहिँ हाम्रा विभिन्न पर्वहरूमा पाक्ने पकवानका कुराहरूदेखि लिएर थुप्रै कुराहरू गर्न सक्छौँ न। साँच्चै छोटो उदाहरण तपाईँको चाहिँ सानो प्रयासले पनि काठमाडौँको हाँडी गाउँ तपाईँले जानुभएको थियो पहिला कहिले? अहिले चाहिँ त्यहाँ नपुग्ने युवाहरू कम छन् होला। छोटो करिब करिब 1.5-2 वर्षको अन्तरालमा त्यस्तो गरी एउटा चाहिँ ठाउँ परिवर्तन हुन सक्दो रहेछ त। हामीले काठमाडौँका हरेक तपाईँको चाहिँ यहाँको स्थानीय चाहिँ बस्तीहरू छन्, त्यो हिसाबले प्रमोट गरौँ न त। एभ्री डे काठमाडौँमा चाहिँ फुड फेस्टिभल हुन्छ भन्ने बनाउँ न त। अहिले त्यहाँ शनिबार हुन्छ, हामीले चाहिँ असनमा चाहिँ तपाईँको चाहिँ बुधबार गरौँ, हामी चाहिँ उता सुन्धारा माथिपट्टि लगन छ त्यहाँ चाहिँ के भन्छ मङ्गलबार गरौँ, अर्को चाहिँ जाउलाखेलमा गएर हामी अर्को गरौँ, पाटनमा अर्को दिन गरौँ, हाम्रो ललितपुरको लेलीमा अर्को दिन गरौँ। हरेक दिन एभ्री डे डिफ्रेन्ट फुड हामी चाहिँ अनुभव गर्न पाउँछौँ। हामीले फरक यसमा गरौँ न, परिवर्तन गरौँ न, होइन।
परिवर्तन केमा हुने?
हाम्रो आफ्नै किसिमको हामीले सिक्दाखेरि हामी जन्मजात नै आएको एउटा संस्कार छ हाम्रो, हाम्रो चाहिँ आफ्नो रगतमै नै हस्पिटालिटी छ, आतिथ्यता छ। हामी अर्कोलाई चाहिँ हामी कसरी स्वागत गर्ने, हामी कसैले सिकाउनै पर्दैन त। हाम्रो आफ्नो चाहिँ जो जिनमा आएको चाहिँ जुन आतिथ्यता, जुन हस्पिटालिटी छ, त्यसलाई विश्व सामु पहिचान गराउन हामी फरक यसमा हुनुपर्छ।
जस्तो मैले यो प्रश्न गरिरहँदा यो प्रश्न मैले गरेको प्रश्नमा चाहिँ यहाँको विचारमा, यहाँको लामो समयको अनुभवमा यो नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने सम्भावना निकै न्यून छ?
अब यस्तो छ, मलाई लाग्छ अहिले हामी त्यतातिरको बहस गर्ने बेला आएको होइन हो। एउटा पर्यटक आउँदाखेरि उसले सबै थोक चाहन्छ होइन, म त्यो पनि भन्छु तपाईँलाई, सबै थोक चाहन्छ होइन, सबै थोक चाहन्छ, सबै थोक दिन सम्भव हुँदैन होइन। त्यसले गर्दाखेरि अहिले हामी जे सहज ढङ्गले सहज रूपले हामीले जे उपलब्ध गराउन सक्ने कुराहरू छन् ती कुराहरूलाई हामीले फोकस गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने मेरो बुझाइ हो।
अब अर्को प्रश्न सोध्न चाहे यहाँलाई, जस्तो अन्तर्राष्ट्रिय ब्रान्डका होटल चेनहरू नेपालमा दमादम खुल्दैछन् होइन, यो एउटा सकारात्मक पक्ष हो, राम्रो पनि हो, तर यसले चाहिँ स्थानीय लगानी र स्थानीय व्यवस्थापनका होटलहरूमा चाहिँ कस्तो चुनौती पर्छ? तपाईँ लामो समयदेखि यो व्यवसायमा हुनुहुन्छ होइन, तपाईँलाई के लाग्छ चुनौतीहरू कस्ता देखिन्छन्?
यहाँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। अब यो चाहिँ अन्तर्राष्ट्रिय ब्रान्डहरू नेपालमा आइराख्दाखेरि यो एउटा सकारात्मक पक्ष हो यहाँले भने जस्तै होइन, यसका केही फाइदाहरू पनि छन्, तर चाहिँ सँगसँगै यहाँ वर्षौँदेखि चाहिँ व्यवसाय गरिरहेका, आफ्नो व्यवसायलाई स्तरोन्नति गरिरहेका व्यवसायहरूको लागि एकदम ठुलो चुनौती पनि बनेर आएको छ।
यसको फाइदा बेफाइदा के हुन सक्छ?
चेन आइराख्दाखेरि हामीले चाहिँ एक ढङ्गले हेऱ्यो भने चेन उनीहरू एउटा चाहिँ अन्तर्राष्ट्रिय रूपमा एउटा चाहिँ ब्रान्ड बनाइसकेका छन्, उनीहरूसँग ठुलो ग्राहकहरूको एउटा चेन छ होइन। ती चेनमा रहेका आफ्ना प्रिभिलेज गेस्टहरूलाई चाहिँ हाम्रो देशसम्म नेपालसम्म ल्याउँदै गर्दाखेरि त्यो जुन ब्रान्डले यहाँभित्र त्यो अथवा त्यो कस्टमर, त्यो ग्राहक अथवा पर्यटक भित्री आयो, त्यो पर्यटकले उसलाई मात्रै व्यापार दिन्छ भन्ने होइन। उस त्यहाँ चाहिँ होटलमा बस्छ, ऊ माउन्टेन चढ्ला, उसले गाडी प्रयोग गर्ला, यहाँका हाम्रा डोमेस्टिक फ्लाइटहरूको प्रयोग गर्ला, सामान्य रेस्टुरेन्टहरूमा गएर खाना खाला, ती सबै कुराहरू सबैलाई फाइदा हुन्छ। तर चेनको एउटा मापदण्ड छ। अब यहाँ भइरहेका जुन पहिलेदेखि चलिरहेका 4 स्टार 5 स्टारहरूले त्यो मापदण्ड अनुसारको सेवा सुविधा दिन सक्ने कि नसक्ने, अहिले चाहिँ सबैभन्दा हामी होटल व्यवसाय महासङ्घ नेपालसँग त केही साना मझौला व्यवसायहरू बढी आबद्ध हुनुहुन्छ र सँगसँगै ठुला व्यवसायहरू पनि हामीसँग हुनुहुन्छ, फेरि स्टार लेभलका नभएको भन्ने होइन। त्यहाँ चाहिँ हामीले अझै त्यति धेरै चाहिँ साना मझौलाकै हकमा त्यो विषयमा त्यति धेरै बहस गर्न नपर्ला, तर ठुला होटलहरूलाई केही चुनौती भइरहेको छ र चाहिँ त्यसले चाहिँ मैले अघि भने फाइदा बेफाइदा दुवै छन्। र चाहिँ मैले चाहिँ अझ के भन्छु भने नेपालको चाहिँ आफ्नै किसिमको चाहिँ हस्पिटालिटी छ, हाम्रो आफ्नै किसिमको आतिथ्यता छ। हाम्रा साना मझौला व्यवसायहरूलाई पनि त्यो पर्यटनको मूलधारभन्दा बाहिर राखिएको छ, हाम्रो नीतिभन्दा बाहिर राखिएको, पर्यटन नीति ऐनले छोएको छैन साना मझौला व्यवसायहरूलाई। ती व्यवसायहरूलाई पनि पर्यटनको मूलधारमा प्रवेश गराउनु हाम्रो चाहिँ मूल दायित्व छ। हाम्रो चाहिँ भूमिका पनि त्यो अनुसारले रहन्छ र चाहिँ सँगसँगै ठुला होटलहरूलाई चाहिँ यो यहाँले अघि सोधेकै प्रश्नमा चाहिँ इन्टरनेसनल चेनहरूले केही चाहिँ प्रतिस्पर्धीको रूपमा चाहिँ खडा भएको चाहिँ पक्कै महसुस भएको छ मेरो।
चुनौती केही मात्रामा फाइदा छ भने केही बेफाइदा पनि छन् त्यसका। अब यो होटल व्यवसायी महासङ्घको चाहिँ अधिवेशन पनि अब सायदै आउँदैछ तपाईँहरूको होइन, अब केही समय छ, लगभग कति समय कटिसकेको छ। अब तपाईँ अहिले महासचिव यसको होइन, अब यो महाधिवेशन आउँदै गर्दा तपाईँलाई मैले सोध्न चाहेँ, मलाई सोध्न मन लागेको प्रश्न, यहाँको दाबी केमा हुन सक्छ? अब अध्यक्षमा दाबी हुन सक्छ अथवा के छ?
यहाँले चाहिँ समय अगावै अलिकति अब यो महत्त्वपूर्ण प्रश्न पनि हो, किन भन्दाखेरि होटल व्यवसाय महासङ्घ नेपालले अहिले जुन तरिकाले चाहिँ एउटा चाहिँ आफूलाई विस्तार गरेको छ, आफूलाई नेपालको हस्पिटालिटी अथवा आतिथ्य व्यवसायको चाहिँ एउटा चाहिँ यो चाहिँ अभिभावकको रूपमा चाहिँ महासङ्घले आफूलाई उभ्याएको छ, यो अत्यन्तै महत्त्वपूर्ण विषय पनि।
अह अह उहुँ, उहुँ,
धेरै त्यागहरू पनि गरेका छौँ, धेरै लगानीहरू पनि भएका छन् र हामीले धेरै समय महत्त्व दिएर नै यस्ता कामहरू गरेका छौँ।
उहुँ,
अब होटल व्यवसायी महासङ्घ नेपालको महाधिवेशन आउँदै गर्दा, किन भन्दाखेरि यसमा म अहिले महासचिवसम्म आउँदा पनि वर्षौँसम्म लागेर समय दिएर त्याग समर्पण त्यो कारणले गर्दाखेरि चाहिँ र साथीहरूको सबैभन्दा त हाम्रो चाहिँ यहाँ चाहिँ तलसम्म व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ, अब दूर दराजमा व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई चाहिँ त्यो संस्थाको एउटा अभिभावक अथवा चाहिँ जिम्मेवार नेतृत्व उहाँहरूले चाहिँ के चाहनुहुन्छ भन्ने पार्ट चाहिँ महत्त्वपूर्ण हुन्छ हैन।
उहुँ, उहुँ,
यो संस्थामा यो महासङ्घ हो, एउटा सामाजिक संस्था हो, नन पोलिटिकल एउटा चाहिँ फेडरेसन हो। यसमा चाहिँ मैले चाहेर मैले भनेरै भन्दा पनि हामी मातहत रहनुभएका व्यवसायीहरूले के चाहन्छन् त, अबको नेतृत्व कस्तो किसिमको आओस्। फेरि नेतृत्व मात्रै ठुलो कुरो होइन, टिम चाहिँ मिल्नु पर्यो। यदि चाहिँ साँच्चीकै टिम स्पिरिट मिल्छ भने संस्थाले प्रगति पनि गर्छ र चाहिँ त्यसले चाहिँ कामहरू पनि गर्छ। र चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ अब साना मझौलाहरूलाई चाहिँ नेपालको पर्यटनको मूलधारमा समावेश गर्ने, अब नीतिमै काम गर्ने बेला आएको छ, हामी ऐनमै काम गर्नुपर्ने बेला आएको छ। यदि हामी यी कुराहरूमा चाहिँ हामी पछाडि पऱ्यौँ भने नेपालको जुन हामी चाहिँ साना मझौला व्यवसायहरू पछाडि परिरहेको अवस्था छ, त्यो फेरि चाहिँ केही वर्षहरूको लागि पछि पर्ने अवस्थाहरू हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले पदको कुराहरू भन्दा पनि कामको कुरा हो, कहाँ रहँदाखेरि चाहिँ जिम्मेवारी अथवा गएर चाहिँ आफूले चाहिँ गर्न सक्ने कुराहरू दिन सकिन्छ, दिन सक्ने कुराहरूलाई चाहिँ त्यो सहजता हुन्छ, त्यो अनुसारले अगाडि बढ्ने कुराहरू हुन सक्छ।
अन्त्यमा मैले त यहाँलाई एउटा प्रश्न सोध्न चाहेँ, जस्तो साना तथा मझौला होटल व्यवसायीहरूको गुनासो रहन्छ सधैँभरि, होइन? हामीलाई राज्यले हेर्ने दृष्टिकोणै अलिकति फरक छ भनेर, वास्तविकता त्यही हो?
अब मैले त साना मझौलालाई मात्रै भन्दैन, यो त ठुला होटलहरू अथवा समग्र पर्यटनलाई नै हेर्ने। मैले अघि पनि सुरुवातमै भनेको थिएँ, हाम्रा चाहिँ जुन हाम्रो प्रतिनिधित्व गरेर अथवा गएर चाहिँ हामीले अपेक्षा गरेर गएर नेतृत्व सम्हालिरहेका व्यक्तित्वहरूले बोल्ने एउटा कुरा हुन्छ, गर्ने अर्को कुरा हुन्छ। समग्र पर्यटनलाई हेर्ने कुराहरू चाहिँ राज्यको नीति चाहिँ सही छैन, हैन। हामी कृषिकै कुरा गरौँ, अन्त किसानहरू अथवा गएर चाहिँ कृषिसँग रिलेटेड व्यवसाय गरिरहेका व्यवसायहरूले पनि हामीले केही पाएनौँ भनेर भन्नुहुन्छ। तर चाहिँ नेपाल अब डेभलपको लागि नेपालमा कुनै पनि देशमा, नेपाल मात्रै नभएर वैदेशिक मुद्रा भित्र्याउने सबैभन्दा सजिलो बाटो अथवा गएर प्रमुख स्रोत के हो त भन्दाखेरि पर्यटन हो।
गुनासो रहन्छ।
यो विश्वका थुप्रै मुलुकहरूले बुझिसकेका छन्, हैन। त्यहाँको नेतृत्वले बुझेको छ, त्यो अनुसारले चाहिँ उहाँहरूले चाहिँ कोभिड पछि आफ्नो पर्यटनलाई रिभाइभ पनि गर्नुभयो। तर चाहिँ हाम्रो देशका नेतृत्वले, नेतृत्ववर्गले बुझ्न चाहेको छैन, बुझेको छैन, त्यो बुझ्ने ल्याकत पनि राख्दैन, म चाहिँ त्यो पनि भन्छु। त्यस कारणले गर्दाखेरि चाहिँ होटल व्यवसायलाई मात्र होइन, साना मझौलालाई मात्र होइन, ठुला व्यवसायलाई, होटल व्यवसायलाई मात्र होइन, समग्र पर्यटन व्यवसायलाई नै हेर्ने। खै त सब्सिडी के छ त, अनुदान? हामीले चाहिँ लोन लिन गयो लोन पाउँदैन। हाम्रो चाहिँ हाम्रो पर्यटनको मूल आधार त हाम्रो प्रकृति हो नि त। खोलाको छेउमा कसैले व्यवसाय गर्छु भन्यो भने त्यहाँ ब्याङ्कले पनि ऋण दिँदैन। पहाडको चाहिँ फेदीमा अथवा पहाडको टुप्पोमा ऋण गर, त्यहाँका चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ आइआईका यति झन्झटिला विषयहरू छन्, होइन। एउटा व्यवसायी अहिले यही तपाईँले उसको कुराहरूलाई पनि मैले कतिपय सुनिरहेको छु, यो चाहिँ तपाईँको चाहिँ पर्यटन अथवा दर्ता प्रक्रिया आदि इत्यादि यो भनेर झन्झटिलो दिने, जस महसुलकै कुरा अघि उठाउनु भयो यहाँले, त्यही कुराहरूमा पनि राज्यका निकायहरूले यति झन्झट दिनेवाला छन् हामीलाई, त्यो हामीलाई थाहा छँदैछ, सजिलै पाइनेवाला छैन। सरकारले त घोषणा गरिदियो महसुलमा छुट पाउने, उद्योग सरहको चाहिँ मान्यता दिने भनेर घोषणा त गर्यो, होइन, व्यवसायहरूले ताली त पिटे, तर त्यो कार्यान्वयनको पक्ष हामी त अनुभव गरेका छौँ नि त यहाँभन्दा अगाडि पनि। त्यो त्यति सजिलो चाहिँ त्यो छैन र समग्र चाहिँ पर्यटनलाई हेर्ने दृष्टिकोण चाहिँ राज्यको सही छैन।
यति समस्या हुँदाहुँदै पनि यहाँहरू चाहिँ लामो समयदेखि यो व्यवसायमा आबद्ध हुनुहुन्छ, होइन? होटल व्यवसायको क्षेत्रमा नेपालमा सम्भावना चाहिँ कस्तो देखिन्छ?
यदि यो सम्भावना नहुन्थ्यो भने नेपालमा इन्टरनेसनल चेनहरू आउँदैन थिए। उहाँहरू खालि कमिसन लिएर जानको लागि मात्रै आएको होइन, यहाँ केही गर्न सकिन्छ, यहाँ केही दिन सकिन्छ अथवा यहाँबाट बेनिफिट छ भन्ने सोचका साथ नै चाहिँ एउटा उदाहरण मैले होटल व्यवसायको कुराहरूले यहाँले जोडेको हुनाले मैले चाहिँ इक्जाम्पल मैले यो दिएँ, होइन। यो चाहिँ सम्भावना छ, नभएको होइन। हाम्रो चाहिँ आयातमुखी अर्थतन्त्र, हामी चाहिँ उत्पादन केही छैन, हाम्रो उद्योगहरू सस्टेनेबल छैनन् हाम्रो, त्यसले गर्दा पर्यटन नै यो चाहिँ यहाँको चाहिँ दिगो चाहिँ होइन, हामीले चाहिँ त्यो दिशातर्फ हामी जानुपर्छ। हाम्रा यहाँबाट चाहिँ वैदेशिक विभिन्न चाहिँ परिबन्ध, परिस्थिति, होइन का कारणले गर्दाखेरि विदेशीका युवाहरूलाई चाहिँ उहाँहरूको ज्ञान सिपका साथ हामीले चाहिँ हाम्रै देशमा फिर्ता ल्याउनुपर्छ। होटल अथवा पर्यटन समग्र क्षेत्रमा चाहिँ राम्रो सम्भावनाहरू छन्।
हवस्, आजको कार्यक्रम लगभग सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद सरोकार टेलिभिजनलाई मलाई यहाँ बोलाएर आफ्ना भनाइहरू र संस्थागत भनाइहरू राख्ने समय उपलब्ध गराउनु भयो। यहाँहरू सम्पूर्णलाई, यो टिमलाई धन्यवाद दिन चाहन्छु। Thank you.
हवस् त, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, कार्यक्रम आर्थिक संवादमा आज हामीले विशेष गरेर नेपालको होटल तथा पर्यटन उद्योगसँग केन्द्रित रहेर कुराकानी गऱ्यौँ र आर्थिक वर्ष 2082-83 को बजेटलाई पनि केही छोएर कुराकानी गऱ्यौँ र आज हामीसँग हुनुहुन्थ्यो होटल व्यवसायी महासङ्घ नेपालका महासचिव शंकर भण्डारीज्यू। र अर्को हप्ता यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हवस् त, आजलाई बिदा पाऊँ। नमस्कार।